हेलो, नमस्कार नमस्कार नमस्कार, फेरि पनि नमस्कार सबैजनामा। म सहरीया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी दुई चार दिन पछि तपाईको सामु फेरि उपस्थित भइसकेको छु। सहरीया बुहारी आज 111 भाग आउँदैछ, जुन हप्ताको एक पटक बिहिबार साँझ 7:30 बजे सञ्जीवनी युट्युब च्यानलबाट आउने गर्छ। हाम्रो सहरीया बुहारी 111 भाग आउँदैछ। आज 111 भाग आउँदै गर्दा अब केही बोल्नै पर्यो, मैले केही जानकारी गराउने छु, कस्तो आउँदैछ अनि कस्तो खालको आउँदैछ, इन्द्रेको रोल कस्तो आउनेछ हैन, बसन्तेको रोल कस्तो आउनेछ, अनि त्यसपछि गएर शिशिरको रोल कस्तो आउनेछ हैन, अनि सबैजनाको के कस्तो आउँदैछ। अनि सहरीया बुहारीमा तपाईले सोच्दै नसोचेको त भइसकेको छ। कथा केही फरक छ र फरक भए पनि कथा चाहिँ एकदमै राम्रो राम्रो भइरहेको छ र तपाईहरुलाई कस्तो लागिरहेको छ अनि तपाईहरु कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र कुन ठाउँमा बस्दै बस्दै आउनु भएको छ, कुन ठाउँमा के गर्दै हुनुहुन्छ, आफ्नो एउटा रोजगारीको सिलसिला अथवा घर धन्दा गरेर बस्नु भएको छ भने अनि यो यति बेला यो विक्रम ठकुरी युट्युब च्यानलबाट विक्रम ठकुरीको ब्लग हेर्दै हुनुहुन्छ भने सबैजनाले माया गरिदिनु होला, भिडियोलाई अन्तिमसम्म पज नगरेर हेरिदिनु होला र सबैजनाले जे जस्तो माया गर्नुभएको छ अझै त्योभन्दा पनि धेरै मायाको अपेक्षा राखेको छु मैले। म आज हिजो अस्ति मैले सोमबार हप्ताको 2 दिन चाहिँ मैले भ्लग ल्याउने गर्थेँ। कहिले चाहिँ सुटिङ गर्दै गर्दाको रिपोर्टिङ र अनि कहिलेकाहीँ म डाँडा पाखामा गएर बोल्ने गर्थेँ। आज म बस्ने ठाउँकै अगाडि आएर बोल्दैछु, किनभने अस्ति सोमबार अलिकति सन्चो नभएर मैले बनाउन सकिनँ भिडियो चाहिँ। आज त्यो कारणले आज त बनाउनै पर्छ भनेर आइसकेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म पज नगरेर हेर्नुहोला र साथ दिनुहोला र माया गर्नुहोला भन्न चाहन्छु। सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि म आज केही सहरीया बुहारीको बारेमा बोल्नेछु। 111 भाग कस्तो आउँदैछ अनि त्यसमा चाहिँ कथा कस्तो छ, अनि त्यसपछि गएर शिशिरको अवस्था के छ, त्यहाँ बसन्तेको अवस्था के छ, अनि त्यहाँ ज्ञानुको अवस्था के छ हैन, अनि के कस्तो छ सबैको अवस्था, अनि के हुँदैछ, के भइरहेको छ हैन। अनि त्यसपछि गएर आखिर शिशिरले के सोचेको थियो अनि आजसम्म बाबुआमा मान्दै आएका बाबुआमा चाहिँ बाबुआमा होइनन् भन्ने प्रमाणित भइसकेको छ हैन। त्यसपछि गएर बाबुआमा चाहिँ जन्म दिने अर्कै रहेछन्। अनि त्यसपछि गएर ठुली आमा जुन बसन्तेले मेरी आमा भनेर उहाँले बसन्तेले जुन एउटा रेस्पेक्ट गरेर बस्नुभएको थियो, जुन विश्वासले बस्नुभएको थियो, त्यो विश्वास आज टुटेको छ। अनि त्यसपछि गएर उहाँ चाहिँ एउटा सौतेनी आमाको रूपमा प्रमाणित भइसक्नु भएको छ। उहाँ माइती घरमा गएर बस्नुको कारण के रहेछ अनि माइती घरबाट फर्किनु हुन्छ कि हुँदैन ठुली आमा। अनि त्यसपछि गएर अब शिशिर र बसन्ते अनि त्यसपछि गएर आफ्नो जन्म दिने आमालाई आफ्नो घरमा ल्याएर बसाउला कि नबसाउलान् अनि के होला। अनि त्यसपछि गएर बहिनी पनि छन् हैन, बहिनी पनि अब शिशिर र बसन्तेलाई साथ दिन्छन् कि अब आफ्नो जन्म दिने बाउलाई छोडेर यता शिशिर र बसन्तेको घरतिर आएर त बस्दैन होलान् हैन। अब त्यसपछि गएर जन्म दिने आमा, अब हाम्रो एउटा विश्वासले जन्म दिने आमा मैले ल्याएर राख्न सक्छु कि सक्दैन हैन। बसन्ते हामी एकजुट भएर एउटा परिवार फ्यामिली खतरा फ्यामिली भएर बस्न सक्दै सक्दैन, यस्ता धेरै कुराहरू छन् हैन। तपाईहरुले जुन माया गर्नुभएको छ सहरीया बुहारीलाई अनि जुन माया दिनुभएको छ तपाईले, अनि त्योभन्दा अलिकति केही कथाले मोड चेन्ज मात्रै लिएको हो, अलिकति फरक मात्रै भएको हो, तर एउटा कथा कस्तो भने एकदमै भित्र गुम्सिएर बसेको कथा रहेछ। आखिर यो कथालाई विस्फोटन त गर्नै पर्यो हैन। अब यो विस्फोटन हुँदै गर्दा चाहिँ के कसको के होला र कसलाई के हुन्छ र कसलाई धोका हुन्छ, कसलाई अब कसको एउटा माया अथवा के होला त हैन। अनि त्यसपछि गएर इन्द्रले फेरि मधुसँग बदला लिन्छु भनेर हिँडिरहेका छन्। अनि म बसन्तेले छोड्दा बित्तिकै अनि म त ए ल ठिक भयो, मलाई अब चाहिँ म अब त्यही के अरे मधुसँग बिहे गर्छु भन्ने टाइपको कुरा गरी देखाइसकेका छन्। अनि त्यसले गर्दा त्यस्तो कुराहरू देखाउँदाखेरि मधुका बाउले चट्कन हानेको पनि तपाईँले देखिसक्नु भएको छ। अनि त्यसपछि गएर अब आउने भाग आज 111 भाग कस्तो आउँदैछ त हैन, कस्तो के हुँदैछ, त्यसमा के छ, के लुकेको छ, यो म सबै जानकारी गराउनेछु तपाईँलाई। र भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट र सुझाव सल्लाह दिन नभुल्नु होला भन्न चाहन्छु हैन। हुन त म एउटा सहरिया बुहारीमा जुन एउटा शिशिर एउटा पात्र हो हैन, त्यो पात्रलाई तपाईले रुचाएर अहिले विक्रम ठकुरी भ्लगलाई पनि तपाईले माया गर्नुभएको छ, धेरैभन्दा धेरै माया गर्नुभएको छ। त्यसको लागि पनि हजुरहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आउने भागहरू कस्तो आउलान् त, अझै सहरिया बुहारीको बारेमा के कस्तो आउँदैछ त, त्यसपछि गएर यस्तो भएको भए हुन्थ्यो, यसरी अझै यस्तो यो कथाले यो मोड लिएको भए हुन्थ्यो, अझै यो सिरियल चाहिँ यस्तो हुन पाए हुन्थ्यो भन्ने कुराहरू पनि आइरहेको हुन्छ। र तपाईँले त्यो जानकारी गर्न पनि जरुरत हुन्छ, किनकि तपाईँहरूले जुन तपाईँहरूको मायाले गर्दा चाहिँ हामी यति दुःख सुख गरेर जे जस्तो भए पनि चिसो नभनेर, पानी नभनेर, घाम नभनेर तपाईँहरूको लागि नै तपाईँहरूलाई एउटा रमाइलो गर्नको लागि अनि दुःख सुख मेट्नको लागि हामी पनि दुःख गरिरहेका हुन्छौँ, मेहनत गरिरहेका हुन्छौँ। तपाईँले पनि हेरेर साथ दिनुहुन्छ र त हामीलाई पनि काम गर्ने एउटा जोस जाँगर आउँछ। त्यसैले सबैजनाले धेरैभन्दा धेरै माया गरिदिनु होला। र तपाईँको मनमा के लाग्छ, कस्तो लाग्छ, अझै पनि यस्तो हुन पाए हुन्थ्यो हैन, सहरिया बुहारीले यो मोड लिएको भए हुन्थ्यो, यसरी गरेको भए हुन्थ्यो भन्ने तपाईँहरूलाई लाग्छ भने जस्तो लाग्छ त्यस्तै कमेन्ट छोड्न पनि नभुल्नुहोला र सुझाव सल्लाह पनि दिनुहोला। र धेरैजनाले फोन गरेर भन्नुहुन्छ अनि यस्तो गर्न पर्यो बाबु, शिशिर बाबु भनेर पनि भन्नुहुन्छ। धेरैजनाले जानकारी गराउनुहुन्छ, धेरैजनाले सुझाव सल्लाह दिनुहुन्छ, फोन गरेर पनि मलाई भन्नुभएको छ। धेरै धेरै धन्यवाद उहाँहरूलाई पनि। र तपाईँहरूले जे जस्तो लाग्छ त्यस्तै कमेन्ट चाहिँ छोड्नु होला भन्न चाहन्छु। अब तपाईँले त 110 भाग चाहिँ हेरिसक्नु भएको छ सबैजनाले, के कस्तो लाग्यो तपाईँलाई हैन, कमेन्ट पनि धेरैजनाले छोड्नु भएको छ हैन। अनि त्यसपछि गएर तपाईँहरूको कमेन्ट जुन छ त्यो कमेन्ट हामीले सबै नपढे पनि हैन, तपाईँहरूले जे गुनासो गर्नुभएको अलि लामो कमेन्ट छ भने अनि हेरिन्छ, पढिन्छ हैन। हामीले पनि अनि तपाईँहरूबाट पनि केही सिक्ने कुराहरू सिकिरहेका हुन्छौँ, मौका पाइरहेका हुन्छौँ, सिक्ने मौका पनि दिनुहोला र तपाईँहरूले कमेन्ट पनि छोड्नुहोला। अनि त्यसपछि गएर आज 111 भाग आउँदैछ। म धेरै बोलिनँ हैन, अलिकति मलाई सन्चो पनि छैन हैन, अलिकति सन्चो नभएको कारणले गर्दाखेरि म धेरै बोलिनँ। आज त म बोल्नै पर्छ अलिकति भए पनि। अनि तपाईँहरूले पनि फेरि शिशिरले त ए यस्तो बनाउनु पनि छोड्यो, कहाँ गयो होला, के भयो होला भन्ने कुराहरू पनि तपाईँको मनमा जाग्ला भनेर मैले आज अलिकति भए पनि बोल्छु भनेर यहाँ बाहिर आएको हैन। अनि त्यसपछि गएर धेरै मैले बोलिनँ। तपाईँहरूले जुन माया गर्नुभएको छ त्यो मायाको म कदर गर्नेछु, कहिल्यै पनि तपाईँको मायालाई घृणा गर्ने छैन। तपाईँहरूलाई म धेरैभन्दा धेरै सबैजनालाई धन्यवाद दिन चाहन्छु र तपाईँहरूको मायाकै कारणले गर्दा आज म यसरी बोल्छु, दुई चार शब्द बोल्ने भएँ, त्यसपछि गएर दुई चार शब्द बोलेर हाल्ने मौका पाइरहेको छु। त्यसैले विक्रम ठकुरी युट्युब च्यानललाई पनि धेरैभन्दा धेरै माया गर्नुहुनेछ भन्ने आशा अपेक्षा राख्दै म चाहिँ धेरै नबोलेर आज चाहिँ 111 भागलाई चाहिँ विशेष प्राथमिकता दिएर तपाईँहरूले माया गरिदिनु होला। तपाईँहरूले यदि छुट्नु भएको छ भने यदि अहिले यो मेरो ब्लग सुनेर भए पनि सञ्जीवनी युट्युब च्यानलमा गएर तपाईँहरूले चाहिँ आजको 111 भाग चाहिँ सबैजनाले हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु म। अब फेरिका दिनमा पनि अब एक दुई दिनमा सुटिङ हुन्छ, सुटिङ भयो भने त्यहाँ सुटिङको बारेमा पनि म बोलेर हाल्नेछु, त्यहाँ सुटिङ गरेको रिपोर्टिङ पनि तपाईँको अगाडि ल्याउनेछु र कुनै ठाउँमा म घुम्न गएँ भने राम्रो राम्रो ठाउँहरू पनि ल्याउनेछु, ठाउँहरूको त्यहाँको बारेमा म केही बोल्नेछु र भिडियोहरू ल्याइराख्नेछु। त्यसैले सबैजनाले अन्तिमसम्म भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अब नेक्स्ट भिडियोमा हामी अवश्य भेट्ने नै छौँ हैन। अनि त्यसपछि गएर राम्रो राम्रो भ्लगहरू ल्याउनेछु। तपाईँहरूको मायाकै कारणले, तपाईँहरूको मायाले गर्दा नै म राम्रो राम्रो भ्लगहरू ल्याउने कोसिस गर्नेछु, कोसिस गरिरहेको छु। त्यसको लागि साथ सपोर्टको लागि सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिँदै म अर्को भिडियोमा भेट्नेछु हजुरसँग। ओके।